संसारले तपाईलाई असफल भने पनि येशूले तपाईलाई जितको बाटो देखाउनुहुनेछ। आजको वचन अवश्य सुन्नुहोस् मेरो प्रिय मित्र, मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। संसारले तपाईलाई कहिले अनि कहिले पनि सफलताको घोषणा गर्दैन। उसले जहिले पनि तपाईलाई असफल भएको घोषणा गर्छ, तपाईलाई कमजोर ठानेको छ, तपाईको चित्त दुखाएको छ, तपाईको हृदयलाई टुक्रा टुक्रा उनिकन छिया छिया बनाएको छ। तर येशूले तपाईलाई जितको बाटो देखाउनुहुनेछ। तपाईले हेर्नुभयो भनेदेखि रोमीको पुस्तक 7 अध्यायको 37 भन्छ, हामी सबै कुराहरूभन्दा माथि परमप्रभुले हामीलाई विजय दिनुभएको छ। हामी आफै कमजोर हुन सक्छौँ मेरो प्रिय मित्र, तर येशू हामीलाई बल दिनुहुन्छ। येशूले तपाईलाई सामर्थ्य दिनुहुन्छ। येशू संसारमाथि विजय पाउनुभएको छ। येशूले संसारका हरेक शक्तिलाई विजय गर्नुभएको छ। उहाँ हामीभित्र हुनुहुन्छ भने हामी सफल हुनेछौँ मेरो प्रिय मित्र। हामीलाई असफल बनाउने, हामीलाई डर देखाउने शैतानका किल्लाहरूलाई परमेश्वरले भत्काउनुहुनेछ। याकुबको जीवनलाई सम्झनुहोस् त, कसरी उहाँलाई धोकाधडीद्वारा फरक पार्दै गर्दा नै परमेश्वरको साथको कारणले गर्दा उनको जीवनमा नयाँ सुरुवातहरू भएको छ। संसारले हेर्छ बाहिरी सफलताका कुराहरूलाई, तर परमेश्वरले हेर्नुहुन्छ हृदयभित्रका कुराहरूलाई। यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने तपाईँ कहिले पनि हार्नुहुने छैन। फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पदले भन्छ, म ख्रीष्ट मार्फत सबै कुरालाई गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ। अनि आजको संसारले तपाईँलाई जे भने तापनि, तपाईँका आफन्तले तपाईँलाई जे भने तापनि, तपाईँको परिस्थितिले तपाईँलाई जे देखाए तापनि तपाईँ कहिले पनि हार नमान्नुहोस्। येशूले तपाईँलाई उठाउनुहुनेछ, येशूले तपाईँलाई विजय दिनुहुनेछ र येशूको आनन्दद्वारा तपाईँको जीवनमा ठुलो अनि शक्तिशाली काम हुनेछ। बाइबलले यही नै बताएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद दिउँ। हे प्रभु, संसारले मलाई असफल देखाएको छ, संसारले हामीलाई असफलताको घोषणा गरेको छ, तर विजय तपाईँको उपस्थितिमा छ अनि सो कुरालाई म दाबी गर्छु। तिनीहरूले बोलेका श्रापहरूलाई येशूको रगत लगाई रद्द गर्छु र म आजको दिन मेरो जीवनमाथि, मेरो परिवारमाथि, मेरो दाजुभाइमाथि आशिषलाई बोल्छु। परमेश्वर हामीसँग हुनुहुनेछ र उहाँले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो जीवनमा तपाईँको योजना पुरा गर्नलाई परमेश्वर तपाईँको साथ र अनुग्रह हामी सबैमाथि सदा सर्वदा यसरी नै रहिरहेको होस्। सम्पूर्ण नाउँमा प्रभु येशू ख्रीष्टको रगत र उहाँको उपस्थितिमा सबै कुरालाई तपाईँको हातमा राख्दै तपाईँको अनुग्रह र कृपालाई बोल्छु येशूको नाउँमा, आमेन। यदि तपाईँलाई यो सन्देश आशिषमय लाग्यो भनेदेखि यो सन्देशलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला र यसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि अरू यस्तै नयाँ आशिषमय भिडियोहरू तपाईँ हामीसँग जोडिकन हेर्नलाई सक्नुहुनेछ।